नमस्कार, पोखरा न्युजमा स्वागत छ। समाचार सुरुवात गरौँ। पोखरामा शनिबार थप एक कोरोना संक्रमितको मृत्यु भएको प्रसङ्गबाट। पोखरा महानगरपालिका वडा नम्बर 14 का 58 वर्षीय संक्रमित पुरुषको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा मृत्यु भएको हो। पेटको शल्यक्रियाका लागि भदौ 8 गते उनी अस्पताल भर्ना भएका थिए। उनको तत्काल कोरोना परीक्षण गरिएकोमा भदौ 10 गते आएको नतिजामा संक्रमण पुष्टि भएको अस्पतालका निर्देशक सह प्राध्यापक डाक्टर अर्जुन आचार्यले जानकारी दिनुभएको हो। संक्रमणबाट पुष्टि भएपछि प्रतिष्ठान अन्तर्गतको कोभिड-19 उपचार केन्द्रमा उपचार भइरहेको उनको बिहान 11 बजे मृत्यु भएको निर्देशक आचार्यले जानकारी दिनुभएको हो। यससँगै पोखरामा कोभिड-19 उपचार केन्द्रमा मृत्यु हुने कोरोना संक्रमितको संख्या 7 पुगेको छ। चितवन स्थित भरतपुर अस्पतालमा शुक्रबार मृत्यु भएका एक पुरुष गोर्खा नगरपालिका 13 मजुवाका 38 वर्षीय व्यक्ति रहेको जानकारी प्राप्त भएको छ। गण्डकी स्वास्थ्य निर्देशनालयले जानकारी गराएको हो। अस्पतालको सघन उपचार कक्ष आइसियुमा उपचाररत रहेका उनको शुक्रबार दिउँसो 2:30 बजे मृत्यु भएको अस्पतालले जनाएको हो। यससँगै गण्डकी प्रदेशमा कोरोनाबाट मृत्यु हुनेको संख्या 12 पुगेको छ। गण्डकी प्रदेशमा शनिबार थप 28 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले शनिबार दिनभर प्रदेशका 3 जिल्लाका थप 28 जनामा कोरोना भाइरस देखिएको जनाएको हो। निर्देशनालयले शनिबार दिउँसो पोखरा स्थित मेगा ब्याङ्क बगर शाखाकी 31 वर्षीय महिला तथा लमजुङमा कार्यरत 5 पुरुष र 1 महिला गरी 6 प्रहरीमा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिएको हो। लमजुङमा कार्यरत 20, 22, 28, 30 र 33 वर्षीय पुरुष तथा 40 वर्षीय महिला प्रहरीमा कोरोना देखिएको हो। निर्देशनालयले शनिबार बिहान नवलपुरका 13 जना पुरुष र 8 महिलामा कोरोना पुष्टि भएको जानकारी दिएको छ। निर्देशनालयका अनुसार बिहान नवलपुर विनय त्रिवेणी 6 र 7 का 13 पुरुष र 7 महिला तथा गैंडाकोट 8 की 1 महिलामा कोरोना संक्रमण पुष्टि भएको जानकारी गराएको हो। गण्डकीमा हालसम्म कोरोना संक्रमितको संख्या 2094 पुगेको छ। नेपालमा कोभिड-19बाट मृत्यु हुनेको संख्या 200 नागेको छ। शनिबार थप 12 जना संक्रमितको मृत्यु भएसँगै नेपालमा मृतकको संख्या 207 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार 3 जना महिला र 9 जना पुरुष गरी 12 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा पाल्पाका 30 वर्षीय, काठमाडौँका 51 वर्षीय र भक्तपुरको 62 वर्षीय महिला रहेको जनाएको छ। यसैगरी पर्सामा 48 र 39 वर्षीय, ललितपुरमा 72 र 61 वर्षीय पुरुषको मृत्यु भएको जानकारी गराएको हो। यसैगरी सिरामा 84 वर्षीय पुरुष, गोर्खामा 38 वर्षीय पुरुष, कास्कीमा 58 वर्षीय, काठमाडौँमा 83 वर्षीय र भक्तपुरमा 82 वर्षीय पुरुषको मृत्यु भएको हो।
ललितपुरमा 19, मकवानपुरमा 9, 84 जना हुनुहुन्छ। प्रादेशिक रूपमा क्वारेन्टिनमा रहेकाहरूको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको राम्रो खानपान र आत्मबल नै हो, जुन यदि होइन। यो समाजमा सङ्क्रमण कतातिर जाँदैछ, जोखिममा भएका वा लक्षण भएका व्यक्तिहरूमा चाँडो पत्ता लगाई व्यवस्थापन गर्न र सङ्क्रमणको चाँडो पहिचान गरी सङ्क्रमणको चक्र रोक्नको लागि गर्नुपर्ने हुन्छ। भएका स्रोत साधनको समुचित प्रयोग गर्नु हामी सबैको कर्तव्य हो।
नेपालमा थप 884 जनामा कोरोना संक्रमण देखिएको छ। 11,516 PCR परीक्षण भएकोमा 242 महिला र 642मा संक्रमण देखिएको हो। नेपालमा जम्मा कोभिड संक्रमितको संख्या 37,340 पुगेको छ। PCR विधिबाट 6,69,626 जनाको कोरोना परीक्षण भएको छ। देशका विभिन्न अस्पतालका आइसोलेसनमा 175 जना संक्रमित उपचाररत रहेका छन्। यस्तै 22 जना संक्रमित भेन्टिलेटरमा उपचाररत रहेका छन्। देशभरि सक्रिय संक्रमितको संख्या 16,578 रहेको छ।
सामग्रीहरू हाम्रो जस्तो देशमा ल्याएर प्रयोग गर्दा धेरैभन्दा धेरै उपलब्ध हुने गर्छ। त्यस्तै सामान्य लक्षण भएकाहरूलाई आइसोलेसन सेन्टर र कोभिड अस्पतालमा भर्ना गरी निगरानीमा राख्ने गरिएको छ।
संस्थागत आइसोलेसनमा 10,145 जना रहेका छन्। 20,555 जना डिस्चार्ज भएका छन् भने क्वारेन्टिनमा 8,035 जना रहेका छन्।
संघीय संसद संसदीय सुनवाई समितिले जर्मनी, बेल्जियम र पाकिस्तानका लागि प्रस्तावित नेपाली राजदूतको संसदीय सुनवाई प्रक्रिया अगाडि बढाएको छ। सरकारले परराष्ट्र मन्त्रालयका सहसचिव द्वय गेहेन्द्र राज भण्डारी बेल्जियम र युरोपियन युनियनका ताप्स अधिकारीलाई पाकिस्तान र रामकाजी खड्कालाई जर्मनीका लागि राजदूतमा सिफारिस गरी संसदीय सुनवाईका लागि पठाएको थियो। समितिको शुक्रबारको बैठकले उक्त पदमा उहाँहरूलाई नियुक्त गर्न उपयुक्त छैन भन्ने कसैलाई लागेमा स्पष्ट आधार एवं सबुत प्रमाणसहित 10 दिनभित्र सूचना वा उजुरी दिन सर्वसाधारणको जानकारीका लागि सूचना प्रकाशित गर्ने निर्णय गरेको सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभएको हो। प्रस्तावित व्यक्तिको संसदीय सुनवाईबाट नाम अनुमोदनपछि सरकारको सिफारिसमा राष्ट्रपतिबाट राजदूत नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। कास्की प्रहरीले चोरीको आरोपमा दुई युवा युवतीलाई पक्राउ गरेको छ। पोखरा 13 गौडको मुख स्थित जय गंगा मार्ग निवासी ठाकुर प्रसाद पोखरेलको घरमा चोरी गर्ने दुई व्यक्ति पक्राउ परेको कास्की प्रहरीले जानकारी गराएको हो। घरधनी पोखरेल अस्ट्रेलिया रहेको बेला घरको चाबी फोरी घरभित्र रहेका सामग्रीहरू चोरी गर्ने पोखरा 12 निवासी 13 वर्षीय सन्तोष लामछाने र 20 वर्षीय रोशनी थापा मगर लामछानेलाई शुक्रबार पक्राउ गरेको कास्की प्रहरी प्रवक्ता डीएसपी सुभाष हमालले जानकारी दिनुभएको हो। डीएसपी हमालका अनुसार प्रहरीले उनीहरूको साथबाट 42 इन्चको टिभी, क्यामेरा, कुकर, भाँडा बर्तन, लत्ता कपडा गरी 1,95,750 रुपियाँ बराबरको चोरीको सामान बरामद गरेको हो। पक्राउ परेकाहरू उप चोरी तथा डाँका कसुरमा म्याद थप गरी अनुसन्धान भइरहेको कास्की प्रहरीले जानकारी गराएको छ। 100 दिनमा 1000 भेन्टिलेटर उपलब्ध गराउने उद्देश्यका साथ स्थापना भएको नेपाल भेन्टिलेटर सर्भिसेसले शनिबारसम्म 2 करोड रुपियाँ बराबरको सामग्री खरिद गरेको छ। आवश्यकता अनुसारका देशभरि रहेको कोभिड अस्पतालहरूमा निशुल्क भेन्टिलेटर उपलब्ध गराउने उद्देश्यका साथ स्थापना भएको भेन्टिलेटर ब्याङ्कमा 2 करोड भन्दा बढीका सामग्री खरिद भएका हुन्। सरकारी अस्पतालमा उपचाररत सिकिस्त बिरामीहरूको सेवालाई मध्यनजर गर्दै स्थापना भएको ब्याङ्कले त्रिवी शिक्षण अस्पतालमा 2वटा भेन्टिलेटर निशुल्क रूपमा उपलब्ध गराएको भेन्टिलेटर सर्भिसेसका सदस्य रामेश्वर खनालले जानकारी दिनुभएको हो। त्यसका अन्य कोभिड अस्पतालमा समेत गरी 2 दर्जन बढी भेन्टिलेटर मेसिन उपलब्ध गराएको उहाँले बताउनु भएको हो। सामुदायिक र निजी अस्पतालहरूले आफ्नो आवश्यकता अनुसार माग गरेमा बजार मूल्यभन्दा एक तिहाई कम रकम उपलब्ध गराइने उहाँले बताउनु भएको छ। सरकारी अस्पताललाई निशुल्क वितरण गर्ने भए पनि निजी तथा सामुदायिक अस्पतालमा सञ्चालन गर्न खर्च उठाउने गरी भेन्टिलेटर दिइने उहाँले बताउनु भएको थियो। ब्याङ्कमा अहिलेसम्म नगद र अन्य सामग्री गरी 60 लाख रुपियाँ सहयोग प्राप्त भएको उल्लेख गर्दै उहाँले सञ्चालक सदस्यहरूबाट 5 लाख रकम जम्मा गरिएको जानकारी दिनुभएको छ। बाँकी रकम लक्ष्मी ब्याङ्क र नेपाल मर्चेन्ट ब्याङ्कबाट कर्जा लिने तयारी भइरहेको पनि खनालले जानकारी दिनुभएको हो।
दिने निर्णय गरेका छौँ। अहिलेसम्म यो अभियान राम्रो भएको हुनाले अहिलेसम्म स्वस्फूर्त रूपमा धेरै मित्रहरूले सहयोग गर्नुभयो। कुनै हामीले आह्वान गरेर मागेर दिनुपर्छ भनेर कसै कहाँ गएका छैनौँ, तर यो कुरा सुनेपछि प्रचार प्रसार भएपछि धेरै मित्रहरूले सहयोग गर्नुभएको छ र करिब करिब वस्तुगत सहयोग, भेन्टिलेटरको सहयोग र नगद सहयोग गर्दाखेरि अहिले 55-60 लाख रुपियाँ जति, हिजोको मितिसम्म करिब 60 लाख जति पुग्यो होला।
आवश्यक परेको खण्डमा भेन्टिलेटर ब्याङ्कबाट भेन्टिलेटर लिने सकिने व्यवस्था रहेको उहाँले बताउनुभयो। संस्थाले 5000 देखि माथिको सहयोग रकम लिने गरी नीति बनाएको छ। अन्य व्यक्ति वा संस्थाहरूले पनि आवश्यक सामग्री सहयोग गर्न सक्नेछन्।
लक्ष्मी ब्याङ्कबाट कर्जा लिएर तिर्ने हाम्रो योजना छ।
पुरातात्विक महत्व बोकेका बागलुङ जिल्लाका 3 मन्दिरको जीर्णोद्धार गरिने भएको छ। पुरातत्व विभागले बागलुङ नगरपालिकाभित्र रहेको संसारकोट, भैरव स्थान मन्दिर, गणेश मन्दिर जीर्णोद्धार गर्नुपर्ने भएको जनाएको हो। बागलुङ नगरपालिकाभित्र रहेका 3 मन्दिर निकै पुराना भएका कारण जीर्णोद्धार गर्न पुरातत्व विभागले 2077-78 बजेट विनियोजन गरी कार्यादेश प्रदान गरेको छ। बागलुङ नगरपालिका 12 स्थित भैरवस्थान मन्दिर कोतघर, बागलुङ नगरपालिका 3 सुलडाँडा स्थित गणेश मन्दिरको जीर्णोद्धार र बागलुङ नगरपालिका 7 स्थित धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास भइरहेको संसारकोट दरबार क्षेत्रको पुनर्निर्माण गर्नका लागि बजेट र कार्यादेश प्राप्त भएको नगरपालिकाका प्रमुख जनकराज पौडेलले जानकारी दिनुभएको हो। संसारकोटको विस्तृत अध्ययन प्रतिवेदन सहित पुनर्निर्माणको कार्य थालनी गरिनेछ, प्रमुख पौडेलले जानकारी दिनुभएको थियो।
त्रिभुवन विश्वविद्यालय त्रिवीको परीक्षा दशैं पछाडि हुने भएको छ। कोभिड-19 को संक्रमण बढ्न थालेपछि तत्काल वार्षिक परीक्षा सम्भव नभएपछि दशैं पछाडि हुने परीक्षा गर्ने तयारी गरिएको परीक्षा नियन्त्रण कार्यालय पनिकाका परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिनुभएको छ। पनिकाले वार्षिक परीक्षा आफूले सञ्चालन गर्ने र सेमेस्टर परीक्षाको जिम्मा भने सम्बन्धित डिन कार्यालयलाई दिएको हो। यसअघि बन्दाबन्दी लकडाउन खुलेसँगै सवारी साधन सञ्चालन भएपछि पनिकाले भदौ 16 गतेबाट सेमेस्टर र असोजको पहिलो हप्ताबाट वार्षिक परीक्षा गर्ने तयारी गरेको थियो। अहिलेको स्थितिमा दशैं अगाडि कुनै पनि परीक्षा गर्न सहज छैन, उहाँले भन्नुभयो। अब वार्षिक अन्तर्गतका सबै परीक्षा दशैं पछि नै हुन्छन्। उहाँका अनुसार मङ्सिर 15 वा 20 गतेदेखि परीक्षा गर्ने तयारी गरेको उहाँले जानकारी दिनुभएको हो। पनिकाले मङ्सिर 20 देखि सञ्चालन गरेर चैतसम्म सकाउने तयारी गरेको छ। नियन्त्रक जोशीले चैतसम्म सबै बाँकी रहेका परीक्षा सकाएपछि शैक्षिक क्यालेन्डरमा कुनै असर नपर्ने जानकारी पनि दिनुभएको थियो। नियन्त्रक जोशीले चैतसम्म सबै बाँकी परीक्षा सकाउने जानकारी पनि दिनुभएको छ। 4 वर्ष शैक्षिक कार्यक्रमलाई 48 महिनामा सकाउने लक्ष्य पनि पनिकाले लिएको छ। अहिले 4 वर्ष शैक्षिक कार्यक्रम 45 देखि 46 महिनामा सकिने गरेका छन्। कोभिड-19 को संक्रमणको जोखिम न्यूनीकरणको लागि जारी गरेको निषेधाज्ञाको 10औं दिन पूरा भएको छ। दोस्रो पटक एक हप्ताको लागि थप निषेधाज्ञाका कारण उपत्यकामा सडकहरू दिउँसोको समयमा सुनसान देखिएका छन्। निषेधाज्ञा उल्लङ्घन गर्ने केही सवारीहरूलाई प्रहरीले होल्ड गरेको थियो। उपत्यकामा जारी भएको निषेधाज्ञा अटेरी गर्ने क्रम बढेपछि प्रहरीले कडाई गर्न थालेको हो। प्रशासनले अत्यावश्यक सवारी साधन मात्रै सञ्चालन गर्न अनुमति दिएपछि अटेरी गर्न बढेपछि प्रहरीले कडाई गरेको हो। आज अत्यावश्यक बाहेकका सवारी साधन सडकमा देखिएको छैनन्। एम्बुलेन्स, खाद्यान्न, खानेपानी, विद्युत, सञ्चार, तरकारी, फलफुल बोकेका सवारी साधन निर्बाध रूपमा सञ्चालन रहेका छन्। दैनिक उपभोग्य वस्तु, तरकारी र औषधि पसलहरू भित्री रहेको भए पनि प्रशासनले बिहान 9:15 बजेसम्म मात्रै पसल खोल्न भने पनि भित्री गल्लीहरूमा त्यसको पालना हुन सकेको छैन। कोरोना संक्रमण बढेसँगै सरकारले काठमाडौँ, ललितपुर र भक्तपुरमा 17 गतेसम्म निषेधाज्ञा थप गरेको छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीको नेता पन्नकाजी महर्जनको निधनप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। सभापति देउवाले शोक विज्ञप्ति जारी गरी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 का पूर्व क्षेत्रीय सभापति समेत रहनुभएका 67 वर्षीय महर्जनको निधनप्रति दुःख व्यक्त गर्नुभएको हो। महर्जनको काठमाडौँ महानगरपालिका 15 डल्लु स्थित आफ्नै निवासमा निधन भएको थियो। विक्रम सम्वत 2036 देखि राजनीतिमा संलग्न रहँदै आउनुभएका स्वर्गीय महर्जनले पार्टीको नवौं महाधिवेशनपछि 3 पटकसम्म क्षेत्रीय सभापतिको जिम्मेवारी सम्हाल्नु भएको कांग्रेसले जनाएको छ। स्वर्गीय महर्जनले नेपाल ट्रेड युनियन कांग्रेस तदर्थ समिति काठमाडौँका पूर्व वरिष्ठ उपाध्यक्ष समेत हुनुहुन्थ्यो। नेपालको प्रजातान्त्रिक आन्दोलनका क्रममा स्वर्गीय महर्जनले जेल जीवन पनि व्यतीत गर्नुभएको सभापति देउवाले जानकारी दिनुभएको थियो। पोखरा न्युजमा अब आर्थिक समाचार। ग्रामीण क्षेत्रमा अधिकांश मानिस सुविधा तथा रोजगारीको खोजीमा गाउँबाट सहर पस्छन्। आफ्नो व्यक्तिगत इच्छा तथा अरूको लही लहीमा सहर छिरेका कतिपयले सहरमा राम्रै रोजगारी पाएका छन् भने कतिपयले भोग्नुसम्मको दुःख भोगिरहेका छन्। तर खोटाङको हलेसी तुवाचुङ नगरपालिका 7 महादेव स्थान स्थित माथिल्लो मालखुका सुबिन्द्र गिरी लामो समयको काठमाडौँ बसेपछि आफ्नो गाउँ फर्केर कृषि पेसा सुरु गरेका छन्। राजधानी काठमाडौँ स्थित चाबहिलमा टेलरिङ व्यवसाय सञ्चालन गर्नुभएका गिरीले 32 लाख रुपियाँ लगानी गरेर दुधजन्य परिकार उत्पादन गर्न गाई फार्म, मासुका लागि स्थानीय जातको कुखुरा र टर्की फार्म स्थापना गर्नुभएको हो। हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीको सङ्गमस्थल हलेसीबाट ककनी मन्दिर र रक गार्डन टुङ्गे बगैँचा जाने बाटोमा उहाँको गाई तथा कुखुरा फार्म अवलोकन गर्न सकिन्छ। काठमाडौँमा सञ्चालन गरेको टेलरिङ व्यवसायबाट मेरो कमाई राम्रै थियो, उहाँले भन्नुभयो। आफ्नो गाउँमा कृषि पेसाबाट पनि केही गर्न सकिन्छ भन्ने लागेर गाउँ फर्केर गाई फार्म सञ्चालन गरेको हुँ। सुवेन्द्रको आफ्नै दिदी पर्मिला गिरीको सहयोगमा सञ्चालित गाई फार्ममा सुरुको चरणबाट काठमाडौँबाट जर्सी र होलिस्टिन जातको 6वटा गाई ल्याइएको थियो। गत वर्षबाट सञ्चालनमा ल्याएको गाई फार्ममा अहिले 11वटा गाई रहेका छन्। पोखरा न्युजमा अब अन्तर्राष्ट्रिय समाचार।
विश्वभर 1,72,00,000 भन्दा धेरै व्यक्ति कोरोना संक्रमणबाट निको भएका छन्। अहिलेसम्म 2,48,90,000 जनामा संक्रमण देखिएकोमा 1,72,00,075 जना निको भएका हुन्। विश्वभर 8,40,500 को ज्यान गइसकेको छ। सबैभन्दा धेरै अमेरिकामा 60,93,000 जनामा संक्रमण देखिएकोमा 33,70,000 जना निको भएका छन् भने 1,85,900 को ज्यान गएको छ। ब्राजिलमा 38,12,000 जनामा संक्रमण देखिएकोमा 1,19,000 को ज्यान गएको छ। छिमेकी देश भारतमा 34,61,000 जना संक्रमित भएका छन् भने 26,47,000 निको भएका छन्। भारतमा 62,700 को ज्यान गएको छ। पछिल्लो 24 घण्टामा मात्रै भारतमा 76,000 संक्रमित थपेका छन् भने 1,019 को ज्यान गएको समाचारमा उल्लेख गरिएको छ। पोखरा न्युजमा अब खेल समाचार। खेल समाचारमा विश्वव्यापी रूपमा कोरोनाको कहर जारी रहेसँगै नेपालमा खेलकुद दिवस भव्य रूपमा मनाए भए पनि यसपालि कोरोनाको कहरको बीच सामान्य रूपमा शुभकामना आदान प्रदान गर्दै मनाइएको छ। नेपालको खेलकुद दिवसका विकासका लागि राष्ट्रिय खेलकुद परिषद राखेपको स्थापना भएको अवसरमा खेलकुद दिवस मनाउने प्रचलन रहिआएको हो। राखेप 56 वर्ष पूरा गर्दै 57 वर्षमा प्रवेश गरेको छ। तर नेपालमा कोरोनाको कहर बढेसँगै यतिबेला खेलकुद ठप्प छ। खेलकुद रङ्गशाला मैदान सुनसान मात्रै छैनन्, खेलाडी निराश हुँदै घरमा बस्न बाध्य छन् भने लकडाउन खेलकुदको माध्यमबाट मनोरञ्जन लिने खेलप्रेमीहरू समेत विश्व जगतले खेपिरहेको कोरोनाको कहरका बीच आफूलाई उभ्याउन प्रयत्नशील देखिन्छन्। खेलकुद दिवसको 57औं स्थापना दिवसमा खुसियाली मनाउने दिनका रूपमा रहे पनि सबैका लागि निराशामय दिनको रूपमा रहेको छ। यसैबीच युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले अग्रजहरूको योगदानले नै खेलकुद क्षेत्रमा ठूलो फड्को मारेको बताउनु भएको छ। 57औं राष्ट्रिय खेलकुद दिवसको अवसरमा शुभकामना दिँदै उहाँले उक्त कुरा बताउनु भएको हो। उहाँले भन्नुभएको छ, अहिले नेपाली खेलकुदले जुन सफलता प्राप्त गरेको छ त्यो अग्रजहरूको त्याग र योगदानकै कारणले हो। विगतको प्रतिकूल समयका बावजुद पनि अग्रजहरूले खेल विकासमा जुन योगदान गरेका छन् त्यो अविस्मरणीय रहँदै बताउँदै मन्त्री विश्वकर्माले भन्नुभयो, यो अवसरमा हामी ती अग्रजको योगदानलाई स्मरण गर्दै आभार प्रकट गर्न चाहन्छौँ। 2014को 2020 विश्वकपमा नेपाली सहभागिता जनाउँदा नेपाली क्रिकेटको चर्चा विश्वभर नै फैलियो। युवा पिँढीमा क्रिकेटको मोह बढ्यो। बिरलै मात्र रहेका क्रिकेट एकाडेमीमा क्रिकेट सिक्नेको भिडभाड हुन थाल्यो। सञ्चालनमा आइसकेको एकाडेमीलाई सिकाउन भ्याइ नभई भयो। बढ्दो क्रेज र भविष्य देखेर लगानी सुरु गरेका उनै सञ्चालकलाई कोरोनाका कारण अहिले एकाडेमी गलाको पासो बनेको छ। कुनै समय आफ्नो सन्तान खेलमा लाग्दा बिग्रन्छ भन्ने मान्यता नेपाली समाजमा व्याप्त थियो। 2014मा नेपालले 2020 विश्वकप खेल्दा खेलाडीले पाएको चर्चापछि पुरानो मान्यता केही हदसम्म ठिक उल्टियो। अभिभावकले खेलमा रुचि देखाउने सन्तानको इच्छालाई स्वीकार्न थाले। क्रिकेट सिक्ने अनुमति अभिभावकबाट धेरै सन्तानले पाए। राजधानी काठमाडौँ र काठमाडौँ बाहिर बिरलै मात्र रहेका क्रिकेट एकाडेमी क्रिकेट सिक्नेको सङ्ख्या बढ्न थाल्यो। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा नेपाली क्रिकेटसँग जोडिने ती क्रिकेट एकाडेमी अहिले कोरोनासँग जुधिरहेका छन्।
फिजिकली र मेन्टली उसमा अब पुरै बन्दको अवस्था भएर उनीहरूकोमा धेरै नै प्रभाव पारेको छ यो लकडाउनले गर्दाखेरि। अहिले तपाईँको डाइरेक्ट अब भनौँ न ट्रेनिङ अब हामीले अभ्यास स्थलमै बोलाएर ट्रेनिङ गर्ने अवस्था छैन। अवस्था नभएको हुनाले तपाईँको अब उनीहरूको अब प्रत्यक्ष असर परिरहेछ कि उनीहरूको अब धेरै लामो ग्याप भइसकेको छ। उनीहरूको अब भनौँ न सिकाइमादेखि लिएर उनीहरूको पर्फर्मेन्स लेभलमा डाइरेक्ट असर पर्ने भएको छ कि एकदम। त्यसले गर्दाखेरि होइन अब यो ट्रेनिङको अवस्था नभएको हुनाले अब जहाँ अब एउटा सेफ्टी मेजरलाई ध्यानमा राखेर जो जहाँ चाहिँ एटलिस्ट अलिकता फिटनेस सेल्फ जहाँ आफ्नै घरमा सेल्फ फिटनेसदेखि लिएर अब खेल्ने ठाउँ छ भने सेफ्टीलाई ध्यानमा राखेर होइन खेल्दा हुन्छ।
ग्रेट हिमालयबाट अहिलेसम्म उमेर समूहका र क्लब गरी 50 भन्दा बढी खेलाडीले देशबाट खेल्दै एकाडेमीको क्रिकेट अध्ययनलाई सिद्ध गरेका छन्। 12 जनाले उमेर समूह र देशबाट गरी अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाइसकेका छन्। सफल खेलाडीका धेरै प्रश्न जोडेका हुन्छन्। एकाडेमीबाट सिकेका विषयलाई खेलाडी प्रतिस्पर्धात्मक खेलाउन आतुर रहेका देखिन्छन्।
आफ्नो एक्टिभिटिजहरू सुरु गर्ने सक्नेछौँ। तर चाहिँ त्यो स्थिति आउनुभन्दा पहिला नै पुनः लकडाउन भइदियो। त्यसकारण अहिले चाहिँ हाम्रो जो स्पोर्टिङ एक्टिभिटिज, ट्रेनिङ एक्टिभिटिज चाहिँ पूर्ण रूपमा बन्द नै, ठप्प नै छ सर। र हामी जे पनि कुराहरू गर्दैछौँ अलिकति आफ्नो स्टुडेन्ट्सहरूलाई अनलाइनबाट केही हेल्प गर्ने, अनलाइन ट्रेनिङ्सहरू दिने, त्यस कुरामा एङ्गेज गर्दैछौँ। अनि अर्को समस्या के छ भने अब यस्तो यो पेन्डेमिकको टाइममा हामीले त्यसमा किनकि ठुलो सिनियर खेलाडी बाहेक सानो बच्चाहरू 5 वर्षदेखि लिएर भनौँ न माथिको एजसम्मको बच्चाहरू हुन्छन्, हामी त्यसमा रिस्क लिन चाहेको छैनौँ र हामी सबै कुरा पूर्ण रूपले अहिले बन्द नै छन् क्रिकेट।
एकाडेमी अहिले कोरोनासँग जुधिरहेका छन्, सामान्य अवस्थाको पर्खाइमा छन्। लकडाउनपछि सहज भएको अवस्थामा एकाडेमी सुचारू भए पनि निषेधाज्ञाले एकाडेमी बन्द छन्। नेपालमा देखेको क्रिकेटको क्रेजले गर्दा एकाडेमी सञ्चालनमा ल्याएको एन्जल स्पोर्ट्स क्रिकेट एकाडेमीका अध्यक्ष खिम थापाको तर्क रहेको छ। अब मौसम सम्बन्धी समाचार। पश्चिमी न्यूनचाप प्रणालीको प्रभावले देशका केही स्थानहरूमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी प्रदेश सहित प्रदेश नम्बर 1, सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। देशभर सामान्य बदली रही थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा हुनुका साथै गण्डकी प्रदेश, प्रदेश नम्बर 1, सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा भारी वर्षाको सम्भावना देखिएको हो। उक्त स्थानहरूमा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।